नमस्कार सम्पूर्ण साथीहरूमा। आज यस भिडियो अन्तर्गत रहेर हामीले 2081 वैशाख महिनादेखि लिएर हाल भाद्र 31 गतेसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरूको चर्चा गर्नेछौँ। र जुन साथीहरूले लोकसेवाको एवं विभिन्न प्रतिस्पर्धी इक्जामको तयारी गर्दै बसिराख्नु भएको छ, उहाँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ साथीहरू, समसामयिक दृष्टिकोणले। साथै मैले योभन्दा पहिले पनि मासिक रूपमा करेन्ट अफेयरहरू हाल्ने गरेको छु साथीहरू। त्यस लगायत गोरखापत्र, नेपाल समाचार पत्र, त्यो पनि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ, प्लेलिस्टमा छ। ल त साथीहरू, अब हामी लाग्छौँ आफ्नो आजको विषयवस्तुतिर। ल, प्रश्न नम्बर 1, नोबेल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुसलाई बङ्गलादेशको अन्तरिम सरकारको प्रमुखमा नियुक्ति कहिले भए अथवा कहिले गरियो? 2024 अगस्त 7मा। 2024 अगस्त 7, यो एकदम समसामयिक दृष्टिकोणले महत्त्वपूर्ण छ साथीहरू, हेर्नु होला, अगस्त 2024। त्यसै गरी प्रश्न number 2, Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता को घोषित भएका छन्? Pradeep Khadka. Canada Nepal fountain film festival 2024मा उत्कृष्ट अभिनेता घोषित भएका छन् प्रदीप खड्का। प्रश्न नम्बर 3, 33औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता पेरिस ओलम्पिक 2024मा सबैभन्दा बढी पदक कुन राष्ट्रले जितेको छ? अमेरिका। त्यस्तै गरी प्रश्न नम्बर 4, नेपाल राष्ट्र बैङ्कका पूर्व डेपुटी गभर्नर गोपाल काफ्लेको निधन कहिले भयो? विक्रमसम्म 2081 श्रावण 21। त्यस्तै गरी प्रश्न नम्बर 5, आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति व्यक्ति कुल गृहस्थ उत्पादन कति अमेरिकी डलर रहेको छ? 1434 साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 6, काभा महिला भलिबल नेसन्स लिग 2024 ई लिग 2024को विजेता राष्ट्र कुन हो? भारत। त्यस्तै गरी प्रश्न नम्बर 7, एसिसी महिला एसिया कप T20 cricket 2024को विजेता राष्ट्र कुन हो? श्रीलङ्का। त्यस्तै गरी प्रश्न number 8, Euro Money Award for Excellence 2024 कुन बैङ्कलाई प्रदान गरिएको छ? ग्लोबल आइएमई ब्याङ्कलाई। प्रश्न नम्बर 9, केपी ओली चौथो पटक कहिले प्रधानमन्त्री भएका हुन्? 2081 असार 30। प्रश्न नम्बर 10, नेपालसँग कूटनैतिक सम्बन्ध स्थापना भएको पछिल्लो 183औं राष्ट्र कुन हो? किरिबाटी साथीहरू, याद गर्नुहोला, यो इम्पोर्टेन्ट छ, सन् 2024 जुलाई 17। त्यसै गरी प्रश्न नम्बर 11, नेपालमा हाल आदिवासी जनजातिको सङ्ख्या कति रहेको छ? 61। हुम्लु भनेको यो अन्तिम हो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 12, 2024 आइसिसी पुरुष T20 विश्वकप क्रिकेट प्रतियोगिताको नवौँ संस्करण विजेता राष्ट्र कुन हो? भारत। त्यसै गरी प्रश्न नम्बर 13, विश्व जैविक विविधता दिवस 2024को नारा के थियो? सबैका सहभागिता दिगो विकास जैविक विविधता भन्ने थियो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय ओलम्पिक दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय ओलम्पिक दिवस कहिले मनाइन्छ? जुन 23मा। त्यस्तै गरी प्रश्न नम्बर 15, पुरुष एसियन हकी च्याम्पियन ट्रफी 2023को उपाधि हासिल गर्ने देश कुन हो? भारत। त्यसै गरी 16, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिङ फुन्जोङ लामा। प्रश्न नम्बर 17, हेन्ले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औँ। यो साथीहरू, तपाईँले यो विभिन्न यो युट्युब च्यानलहरूमा र यो प्रतिवेदनहरूमा यो फरक फरक प्रतिवेदनले फरक फरक यो निकालेको हुन्छ ऱ्याङ्क, त्यही भएर यो चाहिँ हेन्ली अनुसार 98 नै हो साथीहरू, यो कन्फर्म हुनु होला। यो गोरखापत्रमा पनि यो 98 नै थियो है, त्यही भएर दुई तिनवटाबाट मैले भेरिफाई गरेर डेटा लेखेको, नझुक्किनु होला, कहीँ कहीँ 103 पनि दिएको छ, त्यो होइन है साथीहरू। प्रश्न नम्बर 18, इन्टरकन्टिनेन्टल फुटबल कप 2023को उपाधि कुन देशले जित्यो? इन्डिया। प्रश्न नम्बर 19, सन् 2023को क्रिकेट विश्वकप सबैभन्दा बढी विकेट लिने खेलाडी को हुन्? सन् 2023को क्रिकेट विश्वकपमा सबैभन्दा बढी विकेट लिने खेलाडी को हुन्? मोहम्मद सामी, इन्डियाका। प्रश्न नम्बर 20, राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने अनुमान गरिएको छ? सन् 2023। प्रश्न नम्बर 21, लुनार ल्यान्डिङ डेमोन्स्ट्रेटर SLIM यान चन्द्रमामा कहिले अवतरण गर्यो? सन् 2024 जनवरी 20मा। प्रश्न नम्बर 22, 16औँ पञ्चवर्षीय योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति किलोवाटसम्म पुर्याउने लक्ष्य लिएको छ? 700 किलोवाट। प्रश्न नम्बर 23, सन् 2023 डिसेम्बरमा सम्पन्न ACC U90 under 19 Asia कपको उपाधि कसले जिते? बङ्गलादेश। प्रश्न नम्बर 24, सन् 2023 डिसेम्बरमा सम्पन्न एसिसी यो क्वेसन रिपिट भयो जस्तो छ, क्वेसन रिपिट भएको रहेछ साथीहरू एउटा। त्यस्तै गरी प्रश्न नम्बर 25, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 18 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 मा साथी। यो पोहोर भएको थियो साथीहरू, यो थाहा पाइराख्नु होला। यो 28, अब आउने 29, अब 29 चाहिँ अजरबैजानमा हुन्छ। त्यो प्रश्न पनि आउँछ साथीहरू। कस्तो हुन्छ भने चाहिँ समसामयिक दृष्टिकोणमा सोद्धा साथीहरू विगतको पनि सोधिदिने गर्छ कहिले कहिले, र अब हुनेवाला सोधिदिन्छ, त्यही भएर दुइटै याद गर्नुहोस्। त्यही भएर मैले दुइटै समावेश गरेको हो। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहिले र कहाँ सम्पन्न भएको? सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 दुबईमा संयुक्त अरब अमिरेट्समा उहाँ युए दुबईमा साथीहरू। प्रश्न 26, बागमती प्रदेशमा नेपाली भाषाका अतिरिक्त कुन कुन भाषाले सरकारी कामकाज भाषाको मान्यता पाएका छन्? तमाङ र नेपाली भाषा। नेपाली भाषा भनेको नेवार भाषा पनि हो साथीहरू। प्रश्न number 27, Grand Global Ambassador International 2023 award जित्न सफल नेपाली प्रतिभा को हुन्? Aarush Bhattarai. Grand Global Ambassador International 2023 award जित्न सफल नेपाली प्रतिभा को हुन्? हुन्छ आयुष भट्टराई। त्यसै गरी प्रश्न नम्बर 28, इजरायल हमास युद्धमा युद्धविरामका निमित्त संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका। त्यस्तै गरी प्रश्न नम्बर 29, नेपाल राष्ट्र बैङ्कद्वारा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2080 मङ्सिर 22 मा प्रस्तुत अनुसार असिवन मसान्तसम्म मुद्रास्फीति कति रहेको थियो? 7.5। प्रश्न नम्बर 30, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 बैठक कुन देशमा आयोजना हुँदैछ? अजरबैजान। त्यस्तै गरी प्रश्न नम्बर 31, दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्? Roald Amundsen, Roald Amundsen. प्रश्न नम्बर 32, प्रतिनिधि सभामा रहने महाभियोगमा सिफारिस समितिमा कतिजना सदस्य रहन्छन्? 11 जना। त्यस्तै गरी अब प्रश्न नम्बर 33 साथीहरू, भ्लादिमिर पुटिन पाँचौँ पटक रुसको राष्ट्रपति कहिले भएका हुन्? 2024 मार्चमा। र प्रश्न नम्बर 34, सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको हो? 2080 साउन 17 गते साथीहरू, 2080 साउन 17 गते। त्यस्तै गरी प्रश्न नम्बर 35, नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठान नास्टको उपकुलपतिमा कसलाई नियुक्त गरियो? दिलीप सुब्बालाई। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको उपकुलपतिमा कसलाई नियुक्त गरियो? दिलीप सुब्बा। प्रश्न नम्बर 36, 3 महिनाको अवधिमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेन्जिङ शेर्पा लामा। हरिला र शेर्पाले 2080 साउन 11 पाकिस्तानमा स्थित माउन्ट केटुको सफल आरोहण गरेसँगै उहाँहरूले सो कीर्तिमान कायम गर्न सफल हुनुभएको हो। यसअघि आरोही निर्मल पूर्जाले सन् 2019मा 6 6 महिनामा 6 दिन, 6 6 महिनामा 6 दिन, 6 6 महिनामा 6 दिनमा यी 14वटा हिमालको सफल आरोहण गर्नुभएको थियो। अब यो तपाईँले यो हेर्नुहोला साथीहरू, एकदम इम्पोर्टेन्ट छ। 3 महिनाको अवधिमा विश्वका 8000 मिटरभन्दा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोहीको हुन् नर्वेकी आरोही क्रिस्टन हरिला र नेपाली गाइड तेन्जिङ नोर्गे शेर्पा। योभन्दा पहिला कसले गरेको थियो त साथीहरू? उहाँहरूले 3 महिनामा गरेर रेकर्ड कायम गर्नुभएको छ भने 6 महिनामा गरेर योभन्दा पहिले यो निर्मल पूर्जाजीले पनि कायम गर्नुभएको थियो, जसलाई तोड्नु भएको छ उहाँहरूले। प्रश्न नम्बर 37, वर्ल्ड इकोनोमिक्स फोरमद्वारा प्रकाशित ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2022 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 96औँ। वर्ल्ड इकोनोमिक्स फोरमद्वारा प्रकाशित ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2022 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 96। यो अलि पुरानो भयो साथीहरू, 2023को हाल्नुपर्ने, यसलाई ल म अपडेट गर्छु। र प्रश्न नम्बर 38, 146औँ राष्ट्र समिति तयार गरिएको सो प्रतिवेदन, अब यसैलाई अलिकति व्याख्या गरेको साथीहरू, यो छोडिदिनुहोस्, यो खास इम्पोर्टेन्ट छैन। प्रश्न नम्बर 29, मिस प्लस टू नेपाल 2023को उपाधि कसले जित्नुभएको थियो? Shiksha Rana. Miss plus two Nepal 2023को उपाधि कसले जित्नुभएको थियो? शिक्षा राणा।
हालै सैन्य कु भएको अफ्रिकी मुलुक कुन हो? हालै सैन्य कु भएको अफ्रिकी मुलुक कुन हो? नाइजर। त्यस्तै गरी प्रश्न नम्बर 41, काठमाडौँ महानगरले कहिलेदेखि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको हो? 2080 साउन 1, पोहोर 1 साउन 1 गतेबाट हो साथीहरू। प्रश्न नम्बर 42, विश्व प्रतिस्पर्धात्मक सूची 2023मा प्रथम स्थान रहेको राष्ट्र कुन हो? डेनमार्क। त्यस्तै गरी प्रश्न नम्बर 43, सन् 2023 जुलाईमा प्रकाशित हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? सिङ्गापुर। र सो सूचीमा नेपाल 99औँमा थियो। अब योबाट थाहा पाउन सकिन्छ साथीहरू, पोहोर हाम्रो कति थियो? 99 थियो, अहिले 98 छ है त। एक स्थान हामी अगाडि बढेका छौँ। जस अन्तर्गत 28वटा राष्ट्रमा पहुँच रहेको थियो भने हाल चाहिँ 39वटा रहेको छ साथीहरू, त्यो पनि थाहा पाइराख्नुहोस्। र प्रश्न नम्बर 44, 2080 असारमा प्रदान गरिएको हेमबहादुर मल्ल सम्मान 2028बाट सम्मानित हुने व्यक्तित्व को हुन्? भानुप्रसाद आचार्य। प्रश्न नम्बर 45, काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको हो? विक्रम सम्वत 2080 असोज 1। प्रश्न नम्बर 46, केन्द्रीय कार्य समितिको बैठक लाइभ गर्ने नेपालको पहिलो राजनीतिक पार्टी कुन हो? नेपाली कङ्ग्रेस, विक्रम सम्वत 2080मा। प्रश्न नम्बर 47, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा इटालीको 4 दिने भ्रमण कहिले सम्पन्न गरिएको हो? विक्रम सम्वत 2080 साउन 6देखि 9। यो पनि खासै इम्पोर्टेन्ट छैन साथीहरू, यो पुरानो पनि आएछ यससँगै। सन् 2023मा सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिका रूपमा कसलाई सिफारिस गरियो? लोकबहादुर थापालाई। विक्रम सम्वत 2080 असार 28 गते मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रालयका सहसचिव थापालाई स्थायी प्रतिनिधिमा सिफारिस गरेको हो। प्रश्न नम्बर 49, इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? चित्तधर नेपाली, राशि 2 लाख रुपियाँ। र प्रश्न नम्बर 50, आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कारको राशि 1 लाख रुपियाँ भोजराज पौडेललाई प्रदान गरिएको छ। त्यसै गरी भगत सर्वजित मानव मर्यादा पुरस्कार मैना अछामी, नवराज लम्साल र चक्रमान विश्वकर्मालाई प्रदान गरिएको छ। युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपियाँ मोहन सिटौला, शताब्दी पुरुष सत्यमोहन जोशी, गोविन्द आचार्यलाई प्रदान गरिएको छ। राष्ट्रिय पुरस्कार राशि 1 लाख रुपियाँ। यो पनि साथीहरू यो पनि यसो हेर्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 51, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। प्रश्न नम्बर 52, इन्टरनेसनल इमी डाइरेक्टर अवार्ड 2023को विजेता को हुन्? एकता कपुर। प्रश्न नम्बर 3, भारतले आगामी 10 वर्षमा नेपालबाट न्यूनतम 10,000 मेगावाट विद्युत खरिद गर्ने गरी दुई देशबीच मध्यकालीन र तथा दीर्घकालीन विद्युत व्यापार सम्झौता कहिले गरेको? 2080 पुस 19 गते। यो पनि इम्पोर्टेन्ट छ साथीहरू। सन् 2024मा प्रक्षेपण गर्ने तय गरेको नेपाली सेटेलाइटको नाम के हो? मुनाल। प्रश्न नम्बर 55, उत्कृष्ट डिजिटल ब्याङ्किङ तथा कार्ड भुक्तानी सेवा प्रदान गरे बापत प्रतिष्ठित पेमेन्ट्स एक्सिलेन्स अवार्ड 2023बाट 23 प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? एनआइसी एसिया। त्यस्तै गरी प्रश्न नम्बर 26, कोपा अमेरिका 2024को विजेता राष्ट्र कुन हो? अर्जेन्टिना। प्रश्न नम्बर 57, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति पुर्याउन लक्ष्य लिएको छ? 80%। त्यसै गरी यो 80% नै हो साथी यसको एन्सर। यो एबी भनेर यो पहिला यो अप्सनमा यो क्वेसन थियो, मैले यसलाई काटेर ल्याएको। प्रश्न नम्बर 58, विश्वव्यापी, यहाँ अलिकता उ भएको छ, यसलाई मिलाएर हेर्नुहोस्। विश्वव्यापी लैङ्गिक अन्तराल सूचाङ्क 2023मा नेपाल कति स्थानमा रहेको थियो? 116औँ। प्रश्न नम्बर 49, आर्थिक सर्वेक्षण 2080-81 अनुसार आर्थिक वृद्धि दर कति रहेको छ? 3.87। त्यसै गरी प्रश्न 27, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? Global IME bank. प्रश्न नम्बर 61, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2024 प्राप्त गर्ने ब्याङ्क कुन हो? NIC Asia bank. 62, प्रश्न नम्बर 62, कामी रिता शेर्पा 30औँ पटक सगरमाथाको आरोहण गर्न सफल कहिले भएकी हुन्? 2081 ज्येष्ठ 9 र 29औँ पटक 2081 वैशाख 30मा। त्यसै गरी प्रश्न नम्बर 63, मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 25। नेपालमा तेस्रो अन्तर्राष्ट्रिय नागरिक सम्मेलन सम्पन्न कहिले भएको हो? 2081 वैशाख 16देखि 17। प्रश्न नम्बर 65, नेपालमा क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 सुरु कहिलेदेखि भयो? विक्रम सम्वत 2081 वैशाख 11। प्रश्न नम्बर 66, कार्बन डाइअक्साइडलाई सबैभन्दा बढी उत्सर्जन गर्ने मुलुक कुन हो? चीन, 29%। प्रश्न 67, 8000 मिटरभन्दा अग्लो हिमाल 44 पटक आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल व्यक्ति को हुन्? निर्मल पूर्जा। प्रश्न नम्बर 68, विश्व खुसी सूचाङ्क 2024मा नेपाल कति स्थानमा रहेको छ? यो 93 पोजिसनमा रहेको साथीहरू, यो चाहिँ याद गर्नुहोला, एकदम इम्पोर्टेन्ट साथीहरू। विश्व खुसी सूचाङ्क 2024मा नेपाल कति स्थानमा रहेको छ? 93 स्थानमा रहेको छ खुसी सूचाङ्कमा। र पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको हो? 2081 वैशाख 5मा। प्रश्न 70, नेपाल र टोङ्गाबीच द्वैत सम्बन्ध कायम कहिले भएको? 2024 मार्च 1। यो साथीहरू यो टोङ्गा पनि 2024मा, अनि त्यसपछि तपाईँको अर्को त्यो 2024 जुलाई 17मा यो किरिबाटीसँग, त्यो पनि याद गर्नुहोला। अनि त्यस्तै गरी प्रश्न नम्बर 71, विश्व जैविक विविधता दिवस 2024को नारा के थियो? सबैको सहभागिता दिगो जैविक विविधता। यो साथीहरू रिपिट भएछ। प्रश्न नम्बर 72, युइएफए युरोपेली च्याम्पियन लिग 2024को उपाधि कसले जित्यो? रियल म्याड्रिडले। प्रश्न नम्बर 73, सन् 2024मा मनाइएको विश्व वातावरण दिवसको नारा के रहेको थियो? Our land our future. प्रश्न नम्बर 74, मिस इन्टरनेसनल कन्टिनेन्टल नेपाल 2024को उपाधि जित्ने सुन्दरी को हुन्? आयुष नोभा ढुङ्गाना। त्यस्तै गरी प्रश्न नम्बर 75, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिजा निशुल्क गरेको छ? 2024 मे 1देखि। त्यस्तै गरी सन् 2023को इन्टरनेसनल बुकर प्राइज कुन उपन्यासलाई प्रदान गरिएको हो? Time shelter. प्रश्न 77, सन् 2023को बुकर प्राइज कुन उपन्यासले प्रदान गरेको हो? प्रोफेट सङलाई। र 78, Time person of the year 2023को विजेता को हुन्? Taylor Swift. र 79मा सन् 2023को पुलित्जर फर फिक्सन कसलाई प्रदान गरिएको? बारबरा किङ सोल्बर हेमन कपरहेडलाई। त्यस्तै गरी प्रश्न नम्बर 80, इन्टरनेसनल इमी डाइरेक्टर अवार्ड 2023को विजेता को हुन्? एकता कपुर। यो पनि रिपिट भएछ। त्यस्तै गरी 81, शान्तितर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरेको हो? यो नर्गिस मोहम्मद। अब साथीहरू अब यो तपाईँको अझै 1-2 महिनापछि अब 2024को पनि आउँछ, त्यसपछि त्यसलाई पनि अपडेट गरौँला। 2023 र 24 इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट हुन्छ। 2082, सन् 2023को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई नोबेल पुरस्कार प्रदान गरियो? फ्रान्सका 3जनालाई प्राप्त गरिएको थियो साथीहरू। यो फ्रान्सका मुङ्गी बाबेन्डी र अमेरिकाका लुइस ब्रस र रसियाका एलेक्जी इकिमोभलाई प्रदान गरिएको थियो। अब प्रश्न नम्बर 83, 96औँ अस्कर अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? हल्कारा। त्यस्तै गरी प्रश्न नम्बर 84, अन्तर्राष्ट्रिय तथ्याङ्क पुरस्कार 2023बाट सम्मानित हुने व्यक्तित्व को हुन्? कल्यामपुडी राधाराव। र 85मा अब सार्क साहित्यिक पुरस्कार 2023 कसलाई प्रदान गरियो? शेख मुजिबुर रहमानलाई। त्यस्तै गरी प्रश्न नम्बर 86, मार्कोनी पुरस्कार 2023बाट सम्मानित हुने व्यक्ति को हुन्? हरि बालकृष्ण, भारतका। प्रश्न नम्बर 87, सन् 2023को बालोन डी अर प्राइज कसलाई प्रदान गरियो? लियोन मेसीलाई। प्रश्न नम्बर 88 र आजको अन्तिम प्रश्न साथीहरू, 88मा मिस युनिभर्स 2023को विजेता बनेकी छन्। मिस युनिभर्स 2023को विजेता को बनेकी छन्? सेनिस प्लासियोस। यो वर्षको चाहिँ आएको छैन साथीहरू, यो वर्षको यो आउन बाँकी छ। र 2023को चाहिँ सेनिस प्लासियोस भन्ने रहेकी थिइन्।
ल त साथीहरू, यो चाहिँ तपाईहरुलाई लाग्ला साथीहरू, मैले यो लास्ट इयरको पनि राखेको छु। यस्तो हुन्छ साथी, हरेक लोकसेवा इक्जामले के हुन्छ भनेपछि इक्जाम सञ्चालन हुनु पूर्व लगभग एक दुई महिना पहिलाको यो क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर जति पनि इक्जाम लास्ट इयरमा भएको छ त्यो इक्जामहरूमा प्रायः त्यो लास्टको जुन पुस, माघ, फागुन, चैत हुन्छ नि 2080 सालको, त्यसको चाहिँ क्वेसनहरू समावेश गरेको हुँदैन। र अहिलेको यानि कि 2081 को विज्ञापनलाई हेर्दा तिनी क्वेसनहरू अति नै महत्त्वपूर्ण हुने गर्दछन्। त्यही भएर त्यो विगतका पनि यो लास्ट इयरको जुन महत्त्वपूर्ण महत्त्वपूर्ण तथ्य थिए जुन सोध्न सक्छन् त्यो पनि साथै 2081 का समसामयिकलाई यो समेटेर मैले यो भिडियो बनाएको छु साथीहरू। हस्त साथीहरू, यो तपाईहरुको लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने आशा गरेको छु। राम्रो लाग्यो भने राम्रो लागेमा लाइक, सब्सक्राइब, सेयर गर्नुहोला साथीहरू। हस्त, धन्यवाद।